समय मिलाएर कोदो रोप्न जानियो, राम्रोसँग फलेदेखि यही खानियो, राम्रोसँग फलेदेखि यही खानियो,
राम्रोसँग फलेदेखि यही खानियो।
हजुर।
तिजमा माइत नगएर किन हामी रुनियो, तिजमा माइत नगएर किन हामी रुनियो, कोदो खाएर स्वस्थ हुनियो, कोदो खाएर स्वस्थ हुनियो।
मा कोदो हुन्थ्यो बामाका पालामा, भकालीमा कोदो हुन्थ्यो बामाका पालामा, गिलो भात हुने रहेछ अहिले थालामा, गिलो भात खान पर्ने अहिले थालामा,
गिलो भात खानु पर्ने अहिले थालामा। चाउमिनला बाबुहरूले सराउने, मोमो र चाउमिनला बाबुहरूले सराउने, कोदाको ढेँडो खाए रोग हराउने, कोदाको ढेँडो खाए रोग हराउने।
अब
माथि जैरायो जमरा माथि जैरायो, कमाइ दौरा जैसिर फुला, कमाइ दौरा जैसिर फुला, कमाइ दौरा जैसिर फुला। तिमी त नारी काली बोझौरा, तिमी त नारी काली बोझौरा, सुहाउँदैन शिर फुला, सुहाउँदैन शिर फुला।
किसानले चाहिँ खालि ठुलो परिणाममा ठुलो सङ्ख्यामा खेती गर्नेलाई मात्रै कृषि भनिँदैन। तपाईँको कौशी खेती लगायतका विभिन्न कुराहरूलाई पनि कृषि जोडिन्छन्। त्यो कौशी खेतीलाई प्रबन्धन गर्न सकियो भने पनि हाम्रो यहाँको आवश्यकता अनुसार कतिपय महिला दिदीबहिनीहरूको चाहिँ काम पनि उहाँहरूलाई हुने, अर्ग्यानिक तरकारीहरू खानेदेखि लिएर सबै कुरालाई सपोर्ट हुने हुनाले हामीले यसलाई जसरी पनि दर्ता गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले दर्ता गऱ्यौँ। त्यही अनुसार सहकारी संस्था आज यहाँसम्म आइसकेको छ। हुन त म यो संस्थाको संस्थापक सचिव पनि भएको नाताले अब यो संस्थालाई स्थापनादेखि लिएर अहिलेसम्म यो ठाउँसम्म पुर्याउने हामी जस्ता धेरै अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँहरूको प्रेरणाले नै आज हामी यो ठाउँमा आएका छौँ। र भोलिका दिनमा नि अझ हामीलाई यसलाई समय अनुकूल कसरी लानुपर्छ। अहिले भरतपुर महानगरपालिकाले पनि आफ्नो चाहिँ वार्षिक कार्यनीतिमा रैथाने बालीलाई जसरी हुन्छ जे गरेर हुन्छ जगेर्ना गर्नै पर्छ भन्ने हिसाबका साथ कृषि महाशाखा अन्तर्गत बजेटहरू छुट्याएको छ। त्यसलाई पनि हामीले चाहिँ एउटा चाहिँ ल्याएर हामीले सदुपयोग गर्न सक्नको लागि हामीले उद्देश्य अनुसार काम गरेर देखाइयो भने त्यो अनुसारको कुराहरू आउँछ। यसैमा त्यसरी बजेट ल्याउने क्रममा साँच्चीकै यहाँहरूले अथवा कृषि सहकारी संस्थाले जुन उद्देश्य र लक्ष्य राखेर काम गरेको छ त्यहाँबाट बजेट ल्याउने क्रममा नै हाम्रो पनि महत्त्वपूर्ण भूमिका हुनेछ। त्यसमा नि त्यसलाई पनि हामी निर्वाह गर्नेछौँ भने यहाँहरूलाई चाहिँ आवश्यकता परेको ठाउँमा वडाको तर्फबाट, स्थानीय जनप्रतिनिधिको तर्फबाट के कस्तो किसिमको सहयोग गर्नुपर्ने छ ती सहयोगहरूलाई व्यवहारिक पक्षलाई कानुनका परिधिभित्र रहेर धेरै कुराहरू यो गरेन ऊ गरेन यसो गरेन भन्ने भन्दा पनि हामीलाई पनि बाँधेको हुन्छ। त बाँधिएको चिजभित्र हामी नफस्ने गरेर चाहिँ हामी सहयोग गर्न तयारी छौँ। त्यसैमाथि म अघि नै भनिसकेँ, हाम्रो एउटा म आफैले जन्माएको संस्था हो। हिजो चाहिँ सचिव भएर लगातार 5-7 वर्षसम्म चलाएर फेरि दर्ता गर्ने बेलामा जति माया हुन्छ त्यो माया भित्रदेखि छ। तर यो काम गर्ने क्रममा धेरै साथीहरूमा चाहिँ के हुन्छ भने यो सामाजिक काम गर्दाखेरि अलिकति भित्रैदेखि जति भ्याउँछु भनेर अगाडि यो समाजमा आइयो त समाजलाई समय दिन्छु भनेर आइसकेपछि दिन सकेको हुनुपर्छ।
कार्यालयमा सुरक्षित राखेको छ। त्यसको संरक्षण गर्ने दायित्व र जिम्मेवारी अब तपाईँ हामी सबैको हो। यो महानगरपालिका अन्तर्गतका वडादेखि लिएर सबै तपाईँ हामी सबैको हो। र यो सँगै 3 वर्षबाट हामीले बाँझो जग्गा संरक्षण अभियान, यहाँ प्लटिङ गरेर घडेरीहरू किन्ने बेच्ने अनि त्यो मान्छे कहाँ हो कहाँ हो जाने र त्यो जग्गा त्यत्तिकै खाली बस्ने, त्यहाँ विशेष गरी फोहोर मैलाहरू झाडीहरू पलाउने र त्यसले आडामा बस्ने छिमेकीहरूलाई असर गर्ने भएको हुँदा हामीले चाहिँ यो कोदो अब अलिकति कम लागत पर्ने चिजहरू लगायौँ भनेदेखि कमसेकम त्यो जग्गाको संरक्षण हुन्छ भनेर हामीले अभियान जारी गरेको। गत वर्ष हामीले कोदोको बिउ जगेर्ना गऱ्यौँ। यो कोदोको बिउ जगेर्ना गर्दाखेरि अहिले हामीले धेरैलाई कोदोको बिउ बाँड्यौँ, सस्तोमा धेरैजनालाई बाँड्यौँ, धेरैजनाले रोप्नु भएको छ, फेसबुकमा पनि हाल्नु भएको छ, धेरैजनाले लगभग मलाई लाग्छ 8-10 बिघामा चाहिँ यो 8 र 9 नम्बरमा हाम्रो कोदोको बिउहरू चाहिँ रोप्नु भएको छ। यो पनि हामीले गरेको एउटा सफलता हो। र कोदो तपाईँको यस्तो चिज हो, यो कोदो रैथाने बाली, यसले 5.2 देखि 8.2 सम्मको यसलाई चाहिँ थाम्न सक्छ भनेको अम्लीयपन माटोमा जुन हाम्रो जग्गामा पुरै टेस्ट गरेको हामीले यो 8 र 9 नम्बरको जग्गामा अम्लीयपन बढी छ, किनभने हामीले गाई गोठे मलहरू हाल्दैनौँ, यहाँनिर सबै रासायनिक मलहरू हालेको हुनाले पिएच बढी भएको हुनाले अरू खेतीलाई सहन्न, तर कोदोले 8.2 सम्मको पिएचलाई चाहिँ सहन्छ। त्यति मात्र नभएर विश्वमा तपाईँको 45 लाख मेट्रिक टन कोदो उत्पादन हुन्छ, जुनमध्ये 25वटा मुलुकहरूमा, अफ्रिकी मुलुकहरूमा मात्र नभइकन एसियाली मुलुकहरूमा पनि कोदोको चाहिँ राम्रो खालको खेती गरेको पाइन्छ। र यो कोदोबाट हामीले प्राप्त गर्न सकिने यसमा तपाईँको कस्तो छ भने यसले खडेरी सहन सक्छ, माटोको अम्लीयपन सहन सक्छ र यो खाद्य पोषकमा एक नम्बरमा गनिन्छ। पहिला पहिला हामी कोदो खान्थ्यौँ, हाम्रो बुवाहरूले कोदो खानुहुन्थ्यो, रोटी ढिँडो सबै कुराहरू खानुहुन्थ्यो, उहाँहरू तन्दुरुस्त हुनुहुन्थ्यो। आज हामीलाई विभिन्न रोगहरूले आक्रमण गरेको छ, किनभने आज हामी कोदोहरू खाँदैनौँ र बिस्तारै बिस्तारै जब रोगले आक्रमण गर्दैछ कोदोको महत्त्व पनि बढ्दैछ। अहिले 100 रुपियाँ किलो कोदो छ, हेर्नुहोस्। अब यो कोदोको जति महत्त्व बढ्दैछ र यसलाई हामीले विविधीकरण, अहिले कोदोको बिस्कुट पनि आएको छ, कोदोको चिप्स पनि आएको छ भने यो कोदोको महिमा धेरै छ। कोदो मात्रै नभएर हामीले कोदो जन्ने कागुनोहरू, चिनोहरू, यी सबै चिजहरू चाहिँ रैथाने बाली अन्तर्गत पर्ने। हामीले ती चिजहरू यहाँ उत्पादन गर्न नसके पनि कोदो, भटमास, सिलाम, गहत यिनी चिजहरू चाहिँ हामीले यहाँ उत्पादन गर्न सक्ने भएको हुनाले हामीले सूचनाबाट नै तपाईँहरू के लाउनुहुन्छ, लाउने चिज हामी उपलब्ध गराउँछौँ भनेर हामीले माग गरेका छौँ। जो जसले जे जे माग्नुभयो उहाँहरूलाई हामीले त्यो उपलब्ध पनि गराएका छौँ। र संस्थाले यो एउटा प्रयास, कोदो रोपाइँको पहिलो प्रयास हो यो हाम्रो। र अलिकति मेरो आफ्नै स्वास्थ्य स्थितिको कमजोरीले गर्दा नि यहाँ धेरै समय दिएर यसलाई साउनको 15 गते हामीले कोदो रोप्ने नै भनेका थियौँ, तर विविध कारणले गर्दा भारी वर्षा भयो, वर्षाले गर्दा बिउहरू राम्रो भएन, बिउ राम्रो नभएपछि कोदो रोपाइँ सम्पन्न गर्नलाई त्यति बेला अनुकूल मिलेन र अहिले चाहिँ हामी कोदो रोपाइँ गर्दैछौँ। र अघि अध्यक्षज्यूले भने जस्तो यसपटक हामीले जतिजना त्यहाँ खटिनुहुन्छ उहाँहरूलाई न्यूनतम पारिश्रमिक चाहिँ हामीले राखेका छौँ।
खुसी लागेको छ, अलि हिलो भएर मात्रै हो।
यो कोदो कति पहिला पहिला रोप्नुहुन्थ्यो?
पहिला त खेदै खेतीमा थियौँ, अहिले छोडियो। अहिले अब यो नयाँ उत्पादन गरौँ भनेर फेरि
पहिला पहिला कति रोप्नुहुन्थ्यो कोदो?
कोदो रोप्थ्यौँ।
कति बिघा जति कति रोपनी?
त्यस्ता बिया त यहाँ चितवनमा बिया त रोपिएन, पहाडै रोपियो। यहाँ आएर थोरै थोरै
पहाडमा कति हल जति रोप्नुहुन्थ्यो?
2-3 हल 4 हल 5 हलको रोपिन्थ्यो।
रोपिनु त्यो छोडेको कति भयो?
भयो छोडेको त सस्तै भयो, अलिअलि त यहाँ पनि रोपिन्छ टाके टुके त, तर यति ठुलो खेती यही हो।
हो, खुसी लाग्यो।
खुसी लाग्यो नि।
अनि पहिला पहिला त बेच्नुहुन्थ्यो होला कोदो, अहिले किनेर खानुपर्छ है?
अहिले त किनेर खान पर्ने नि,
कस्तो लाग्छ त त्यस्तो हुँदा?
अब आफूले गरेर खान पाए अझ राम्रो लाग्थ्यो। अब गरेर नखाँदा पनि अब यो पनि राम्रै भयो।
गाह्रो छ है।
अहिले त अब हामीलाई गाह्रो भयो बुढाबुढीलाई।
कति भयो तपाईँले कोदो रोप्न छोडेको?
बिउलाई बरु 2-4 जना लड्दा भयो यताबाट।
मैले कोदो रोप्न छोडेको त्यस्तै 22-23 वर्ष भयो, 23-24 वर्ष नै भइसक्यो।
हजुर, आज कस्तो लागिरह?
हजुर, आज त रमाइलो लाग्छ, यहाँ सहकारीको भनेर रोप्न आएको म।
आज त खुसी लागेको छ। अब आएको चाडबाड सबैलाई राम्रो होस्,
आज खुसी लाग्छ।
किन जस्तै छोड्नु भयो नि रोप्न?
अब त्यस्तै भयो, अब इन्डियातिर गयो, छोराछोरी पढाउनु भने त्यतै पढाइयो, त्यही भएर खेती किसान छोडेको।
यही नै हो।